प्रधानमन्त्री निवास बालुवाटारमा जारी सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी शर्मा ओली केही बेर मात्र सहभागी भएर बाहिरिएका छन्। शुक्रबारको बैठकमा उनी उपस्थित नभएपछि सदस्यहरूले चर्को आलोचना गरेका थिए। शनिबार पनि ओली केही बेर निस्किएपछि अध्यक्ष प्रचण्ड दाहालले स्वास्थ्यका कारण उनी पुरै समय बैठकमा बस्न नसकेको प्रष्टीकरण सदस्यहरूलाई दिएका थिए। प्रधानमन्त्री नै उपस्थित हुने भनेर बालुवाटारमा बैठक राख्दा पनि उनी उपस्थित नभएको भन्दै शुक्रबार केही सदस्यले ओलीले पार्टी कमिटीलाई हेपेको बताएका थिए। बैठकको पहिलो दिन अध्यक्ष द्वयले सम्बोधन गर्ने दिन भने ओलीले बैठकमा आफ्ना सरकारको उपलब्धिबारे लामो व्याख्या दिएका थिए। उनले सरकारले धेरै राम्रो काम गरे पनि पार्टीले त्यसको प्रचार गर्न नसकेको गुनासो पनि गरेका थिए। उनी बोल्दै गर्दा अर्का नेता माधव नेपालले एकहोरो आफ्नै बखान नगर्न भन्दै उनलाई बीचैमा रोक्न खोजेका थिए। विविध 6वटा एजेन्डामा सुरु भएको बैठकमा नेपाल भारत सीमा र नागरिकता लगायतका विषयमा छलफल भएका छन्। एमसीसी लगायतका विषयमा भने बैठक प्रवेश गरेको छैन। शुक्रबारदेखि सदस्यहरूले बोल्ने क्रम सुरु भएको हो। शनिबार पनि सदस्यहरूले सीमा विवाद लगायतका विषयमा बोल्ने क्रम जारी रहेको बताइएको छ। स्याङ्जामा एकैदिन 34 जना कोरोनामुक्त भएर घर फर्किएका छन्। कालिका सामुदायिक अस्पताल हेलुको आइसोलेसनमा सेन्टरमा रहेका 34 जना सङ्क्रमितहरू दोस्रो चरणको PCR report negative आएपछि घर गएका हुन्। स्याङ्जाका प्रमुख यमप्रसाद शर्माले जानकारी दिएका छन्। अस्पतालमा रहेका 41 जनाको नै स्वाब सङ्कलन गरी परीक्षणका लागि पठाइएको थियो। त्यसमध्ये 34 जनाको नतिजा नेगेटिभ आए पनि 7 जनाको भने दोस्रो चरणमा पनि पोजिटिभ देखिएको प्रमुख शर्माले बताएका छन्। शनिबार कोरोनामुक्त भएर घर फर्किनेमा गल्याङ नगरपालिकाका 16 जना, वालिङ नगरपालिकाका 10, अर्घाखाँची गाउँपालिकाका 4, अर्जुन चौपरी गाउँपालिकाका 3 र भिरकोट नगरपालिकाका 1 जना रहेको बताइएको छ। यो सँगै स्याङ्जामा कोरोनामुक्त हुनेको सङ्ख्या 56 पुगेको छ। जिल्लामा हालसम्म कोरोना सङ्क्रमणको सङ्ख्या 159 पुगेको छ भने 2 जनाको मृत्यु भएको छ। नेपालमा सलह किरा प्रवेश गरेको छ। दुई दिन यता दक्षिणबाट उत्तरतिर हावा बहँदा भारतको बिहार हुँदै नेपाल प्रवेश गरेको नेपालका कृषि वैज्ञानिकहरूले बताएका छन्। शनिबार बिहान प्रदेश नम्बर 2 का 12 पर्सा र सर्लाहीमा सलह देखिएका छन्। नेपाली वैज्ञानिकहरूका अनुसार 2-3 दिन अघि भारतको बनारस हुँदै गोरखपुरसम्म सलह देखिएको थियो। त्यसपछि सर्लाही 12मा पनि देखिएको हो। नेपाली कृषि अनुसन्धान परिषदका कीट वैज्ञानिक सुनिल अर्यालले दक्षिणबाट उत्तरतिर हावा बहँदा सलह नेपालमा प्रवेश गरेको बताए। मनसुनको बेला पूर्वबाट पश्चिमतिर हावा बहने गरे पनि 2 दिन यता दक्षिणबाट उत्तरतिर हावा बहँदा सलह नेपालमा आइपुगेको कृषि वैज्ञानिकहरूले अनुमान गरेका छन्। यसअघि पनि उनीहरूले दक्षिणबाट उत्तरतिर हावा बहे नेपालमा सलह आउन सक्ने बताएका थिए। प्लान क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख एवं कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गठन गरेको सलह किराको व्यवस्थापनका लागि गठित टास्क फोर्सका संयोजक सहदेव हुमागाईले प्रदेश नम्बर 2 का जिल्लाहरूमा सलह देखिएको बताउँदै अहिले पहिचान गर्ने काम भइरहेको बताएका छन्। प्राविधिक टोलीले अहिले फिल्डमा गएर सलहको पहिचान गर्ने काम भइरहेको छ। हुमागाईका अनुसार प्राविधिक टोलीहरूले पठाएको तस्बिरका आधारमा हेर्दा नेपालमा देखिएका सलह वयस्क होइनन्। उनले भने, हाम्रो प्रारम्भिक अनुसन्धानका अनुसार अहिले भेटिएका लोकस्टकहरू मरुभूमिमा पाइने पहेँलो होइनन्। अहिले अपरिपक्व वयस्क गुलाबी रङका लोकटस भेटिएका छन्। गुलाबी रङका ती सलह मरुभूमिमा पाइने जस्तो धेरै खन्चुवा नभएको बताउँदै नआत्तिन आग्रह गरेका छन्। उनले भने, मरुभूमिमा पाइने पहेँलो लोकस भेटियो भने नेपालमा धेरै लामो समयसम्म बस्दैन। फुल पार्न नेपालमा मरुभूमिको जस्तै जमिन हुँदैन। आज बिहान पनि पानी परेको छ, त्यो पनि हुनाले ब्रिडिङ हुने सम्भावना छैन। कीट विज्ञान महाशाखाका कीट वैज्ञानिक एवं प्रवक्ता सुदीप उपाध्यायले अहिले विज्ञ टोलीले अध्ययन गरिरहेको बताएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा झुन्डबाट छुट्टिएर आएका सलह भएको उनले बताएका हुन्। उनले भेटिएका सलह टुक्रिएर आएको र नआत्तिन आग्रह गरेका छन्। सलह नेपालमा प्रवेश गरेसँगै यसले कति असर गर्ला भन्ने विषयमा पनि चर्चा सुरु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गठन गरेको टास्क फोर्सका संयोजक सहदेव हुमागाईले अहिले मनसुनको समय भएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनले अहिले नेपालमा धान रोप्ने समय भएको र अन्नबालीहरू कम भएको उल्लेख गर्दै धेरै क्षति हुन सक्ने बताएका छन्। उनले भने, अहिले धान रोप्ने समय छ, धेरैजसो खेतहरू खाली छन्, पानी पनि परिरहेको अवस्था छ। हुमागाईले धानको बिउहरूमा सलह बसिदियो भने सखा पार्ने सम्भावना रहेको र तरकारी बाली नष्ट गर्ने सम्भावना भने रहेको उनले बताएका छन्। यस्तै कीट विज्ञान महाशाखाका वैज्ञानिक सुदीप उपाध्यायले पनि कृषकहरूलाई नआत्तिन आग्रह गर्दै नजिकैको कृषि कार्यालयमा गएर जानकारी गराउन भनेका छन्। उनले प्रारम्भिक अध्ययनका क्रममा मरुभूमिमा पाइने धेरै खन्चुवा पहेँलो सलह नदेखिएको, मनसुन रहेको र प्रजनन गर्ने उपयुक्त वातावरण नेपालमा नभएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। नेपालमा सलह भित्रिएसँगै कृषि मन्त्रालयद्वारा गठित टास्क फोर्सको बैठक अपराह्न 1 बजे सुरु भएको छ। बैठकमा सलहका प्राप्त फोटो तथा विवरणको अध्ययन र अनुसन्धान गरेर कुन प्रजातिको सलह हो भन्ने निष्कर्ष निकाल्ने हुमागाईले जानकारी दिएका छन्। यस्तै बैठकले यो कार्ययोजना तथा रोकथामका विधिबारे पनि छलफल गर्ने निर्णय रहेको उनले बताएका छन्। नेपालमा मनसुन प्रभाव भएको र चिसो भएकाले सलहले धेरै क्षति नगर्ने अनुमान कृषि वैज्ञानिकहरूले गरेका छन्। उपाध्यायले भने नेपालमा मनसुन सुरु भएकाले अहिले यसको प्रकोप बढ्न सक्ने सम्भावना देखिँदैन। यदि कुनै वातावरणीय प्रभावका कारण यिनीहरू यहाँ अनुकूल भए भने मात्रै फैलिन सक्ने देखिएको छ, उनले भनेका छन्। नेपाली फुटबलको पहिलो पुस्ताका खेलाडी राजबहादुर सिंहको शुक्रबार राति निधन भएको छ। उनी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव समेत रहेका थिए। उनलाई नेपाली फुटबलले पाएको उत्कृष्ट खेलाडीमध्ये एक मानिन्छ। औपचारिक रूपमा नेपाली राष्ट्रिय टिम सहभागी भएको पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता आगा खाँ गोल्ड कपमा उनी एक सदस्य थिए। त्यो प्रतियोगितामा तत्कालीन पूर्वी पाकिस्तानी रहेको बङ्गलादेशको ढाकामा सन् 1963मा भएको थियो। उनले परिषदको सातौं सदस्य सचिवका रूपमा 2048 देखि 2050 जिम्मेवारी सम्हालेका थिए। घरेलु फुटबलमा भने उनले एनआरटी र विश्व विद्या व्यायाम मन्दिरका लागि खेले। उनको शनिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष तथा कार्यकारी निर्देशक चतुर नन्दराज वैद्यले बताए। सिंह लामो समयदेखि बिरामी भएका थिए। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 महिने बालिकाको पेटमा पलाएको 1.5 किलोको ट्युमर शल्यक्रिया गरेर निकालिएको छ। प्रतिष्ठानको सर्जरी विभागका paediatric in charge surgeon doctor Rajesh Shah र उनको टिमले शिशुको सफलतापूर्वक शल्यक्रिया गरेको हो। शल्यक्रियापछि शिशुको अवस्था सामान्य भएपछि गत शुक्रबार डिस्चार्ज गरेर प्रतिष्ठानले औपचारिक रूपमा यसबारे जानकारी दिएको हो। डाक्टर शाहका अनुसार सामान्यतया चिकित्सा विज्ञानमा अति साना बालबालिकाहरूको ट्युमरको सफल शल्यक्रिया विरलै मानिन्छ। धनकुटाको चौबिसे गाउँपालिका 8 साम्बेमा बस्ने दिपेन्द्र र विनिता लिम्बुकी 2 महिने छोरीको पेटमा भएको ट्युमरको सफल शल्यक्रिया गरिएको प्रतिष्ठानका प्रवक्ता डाक्टर नितेश सापकोटाले बताएका छन्। शिशुको पेट असामान्य रूपमा बढेपछि लिम्बू दम्पतिले जेठ 2 गते प्रतिष्ठानमा उपचारका लागि भर्ना गरेका थिए। जेठ 18 गते शल्यक्रिया गरेर 16 दिन PICU र 5 दिन पेडियाट्रिक वार्डमा राखेर शिशुको अवस्था सामान्य भएपछि डिस्चार्ज गरिएको डाक्टर शाहले बताए। उनले भने 5 घण्टा लगाएर बालिकाको पेटको ट्युमर निकाल्न सफल भयौँ। चिकित्सा विज्ञानमा यस्तो ट्युमरलाई टेराटोमा भन्ने गरिन्छ। ती शिशु प्रतिष्ठानकै स्त्री तथा प्रसुति विभागमा जन्मिएकी थिइन्। बाबु दिपेन्द्रका अनुसार छोरीलाई घर लगिएकोमा 20 दिनपछि असामान्य रूपमा उनको पेट बढेको थियो। तत्कालै प्रतिष्ठानमा ल्याएर जाँच गर्दा ट्युमर पलाएको पत्ता लागेपछि शल्यक्रिया गरिएको र हाल छोरी सकुशल रहेको उनले बताएका छन्। बैतडीमा क्वारेन्टाइनमा बसेकाहरूलाई खाना पकाउने एकजना पुरुषको मृत्यु भएको छ। दशरथ चन्द्र नगरपालिका 4मा रहेको जगन्नाथ बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा बसिरहेकाहरूलाई खाना पकाउने गरेका दशरथ चन्द्र नगरपालिका 6कै करिब 50 वर्षीय पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार राति घरमै बिरामी भएका उनको शनिबार बिहान अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको जानकारी आएको जिल्ला प्रहरी प्रमुख एसपी नारायण प्रसाद अधिकारीले जानकारी दिए। क्वारेन्टाइनमा खाना पकाउने व्यक्तिको मृत्यु भएकाले कोरोना परीक्षणका लागि स्वाब सङ्कलन कार्य गर्न ल्याबका कर्मचारीहरू गएको स्वास्थ्य मन्त्रालयका प्रमुख योगेश प्रसाद भट्टले बताए। स्वाब सङ्कलन गर्ने र शव कसरी व्यवस्थापन गर्ने भन्ने कुराको तयारी भइरहेको उनले जानकारी दिएका छन्। 3-4 दिन अघिबाट भने उनी क्वारेन्टाइनमा खाना पकाउन छाडेको बुझिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली केही बेर मात्र सहभागी भएर बाहिरिएका छन्। शुक्रबारको बैठकमा उनी उपस्थित नभएपछि सदस्यहरूले चर्को आलोचना गरेका थिए। शनिबार पनि ओली केही बेरमा निस्केपछि अर्का अध्यक्ष प्रचण्डले स्वास्थ्यका कारण उनी पुरै समय बैठकमा बस्न नसकेको प्रष्टीकरण सदस्यहरूलाई दिएका थिए। प्रधानमन्त्री नै उपस्थित हुने भनेर बालुवाटारमा बैठक राख्दा पनि उनी उपस्थित नभएको भन्दै शुक्रबार केही सदस्यहरूले ओलीको पार्टी कमिटीलाई हेपेको बताएका थिए।
बैठकमा पहिलो दिन अध्यक्ष द्वयले सम्बोधन गर्ने दिन भने ओलीले बैठकमा आफ्ना सरकारको उपलब्धिबारे लामो व्याख्या गरेका थिए। उनले सरकारले धेरै राम्रा काम गरे पनि पार्टीले त्यसको प्रचार गर्न नसकेको गुनासो पनि गरेका थिए। उनी बोल्दै गर्दा अर्का नेता माधव नेपालले एकहोरो आफ्नै बखान नगर्न भन्दै उनलाई विषयमा रोक्न खोजेका थिए। विविध 6वटा एजेन्डामा सुरु भएको बैठकमा नेपाल भारत सीमा र नागरिकता लगायतका विषयमा छलफल भएका छन्। एमसीसी लगायतका विषयमा पनि बैठक प्रवेश गरेको छैन। शुक्रबारदेखि सदस्यहरूले बोल्ने क्रम सुरु भएको हो। शनिबार पनि सदस्यहरूले सीमा विवाद लगायतका विषयमा बोल्ने क्रम जारी रहेको बताइएको छ। यता स्याङ्जामा एकैदिन ३४ जना कोरोनामुक्त भएर घर फर्केका छन्। कालिका सामुदायिक अस्पताल हेलुको आइसोलेसन सेन्टरमा रहेका ३४ जना सङ्क्रमितको दोस्रो चरणको PCR report negative आएपछि उनीहरू घर फिर्ता भएका हुन्। हस्त सारापाटी समाचार अहिलेको लागि यति नै। तपाईँहरू पनि हामीसँगै रहनुहोला। नमस्कार।